अनि अहिलेको सरकार कहाँ अल्मलियो, तपाईँले कसरी हेर्नु भएको छ?
अब अहिलेको सरकार कहाँ अल्मलिएको छ भने विशेष गरेर अब 1.5 महिना भयो, यसको सबै कुराहरू त हामीले क्रिटिसाइज गर्नुपर्ने त्यति आवश्यकता छैन।
संविधानले दिँदैन अरे नि त।
त्यो संविधान फाल्न पर्यो नि।
राष्ट्रपतिज्यूबाट फेरि 12 अग्लो भने
राष्ट्रपति किन मान्नु पर्यो? राष्ट्रपति पनि बाइकट हटाइदिनुहोस् न।
भनेको जेनजीहरू हाइज्याकमा परिसके।
जेनजीहरू त कहाँ छन् कुनै थाहा पनि छैन। पार्टीका कार्यकर्ता त्यो पनि हरुवा चरुवाहरूको भर्ती केन्द्र हो त्यो राष्ट्रिय सभा। त्यो चाहिँ जीवित खतरा चाल चल्नुभयो नि बिचरा गृहमन्त्री। अब त्यो उहाँ के हुनुहुन्छ, हामी सबैभन्दा बाठो हो, उहाँ कागभन्दा पनि बाठो हुनुहुन्छ।
अहिलेका गृहमन्त्री
किनभने उनी अदालतका वकिल हुन्, पैसा खाएर मुद्दा लड्न जाने वकिल भने कति बाटो होला ल सम्झिनुहोस् न। यहाँ त के भयो, चालक मात्र हामी परिवर्तन गरिराखेका छौँ, तर इन्जिन हामीले परिवर्तन गरेका छैनौँ।
घ्यार घ्यारे नै छ,
घ्यार घ्यारे छ। प्रचण्डजीको घरमा पनि क्यास जलेको हो, सबैलाई थाहा छ नि होइन? शेरबहादुरजीको घरमा नै क्यास जल्यो, दीपक खड्काको घरमा पनि क्यास उडाइयो। यो ब्याङ्कमा राख्दैनन् नि यिनीहरू। जेनजीहरूका माग परिपूर्ति गरेर मात्र चुनाव गर्नु भएन भने
त्यो भएन भने यत्तिकै चुनाव हुने स्थिति आयो।
फेरि आन्दोलन हुन्छ।
अबको आन्दोलन यो देशले त धान्न सक्छ।
त्यो 2-3 दिनभन्दा बढी जान सक्दैन।
36 घन्टामा
36 होइन, अब त 17 घन्टा बढी लाग्न सक्छ।
राज संस्थाको विषयमा जनमत सङ्ग्रह, त्यो चाहिँ कहिले गर्ने त जनमत सङ्ग्रह?
गर्नु पऱ्यो नि त, अधिकार छ। यो आउने चुनावमै गरेर जाने, के फरक पर्छ?
एकैचोटि गरिदिने?
त्यो नगरेर यदि यो सरकार चुनावमा जान्छ भने चुनाव हुँदैन।
बालेनजी त पार्टी सार्टीमा नआउने भन्ने कुरा नै आइरहेछ।
नआयो भने के गर्नुहुन्छ त बालेनजी?
मेरै उठ्ने रे, काठमाडौँले बनाउने भन्ने
अब मेयर हुनु, उहाँ मेयर हुनुहुन्छ अनि देश परिवर्तन हुन्छ त? त्यो वार्ता गर्न जाने टिमका 15-20 जना केटाहरू आएर यहाँ किन आएको भन्ने,
तपाईँलाई
जसले तपाईँको बच्चा मारेका हुन् त्यसलाई पक्राउ गर
त्यो सक्छ त, किन सकिरहेको छैन नि?
सक्दैनन् भने राजीनामा दिने, घर बस्ने। कसले गृहमन्त्री हो भनेको छ?
होइन, यो भनेको देशमा उथल पुथल हुँदैन तिनीहरूलाई पक्रियो भने
केही हुँदैन, केही हुँदैन। मान्छे मार्ने मान्छे पक्राउ गर्दा उथल पुथल हुन्छ र?
आँधी बेरी आउँछ भनिरहेको छ नि, सडकमा निस्किन्छन् अरे उनीहरूका कार्यकर्ता समर्थक,
कसले आउँछ भने? कहाँ आउँछन्, कति आउँछन्? ए बाबा, एउटा कुरो के जान्नुपर्छ भने गौतम बुद्धलाई मान्नपर्छ, भगवान् रामलाई मान्नपर्छ। श्रीकृष्णले के भन्नुभएको छ?
10-20 हजार कार्यकर्ता निस्किँदैमा के फरक पर्छ?
केही फरक पर्दैन। त्यो हिम्मत हुनु पऱ्यो, मुटु हुनु पऱ्यो। तर अलि उल्टो गएको छ। 24 गते आन्दोलन गर्नेहरू भगाभग भएर परिरहेछ।
दुर्गा प्रसाईले तपाईँहरूको समर्थन छ त?
हाम्रो अब दुर्गा प्रसाईले कहिले राजा भन्नुहुन्छ, एकैछिनपछि केही चिज रिस उठेन भने फेरि होइन भन्नुहुन्छ। त्यो भए हुनाले अलिकति कसरी विश्वास गर्ने?
हो रे, अहिले पक्का हो भनिरहनु भएको छ।
अस्ति आन्दोलनभन्दा अगाडि पक्का भन्नुहुन्थ्यो, आन्दोलनबाट जेलबाट छुटेको भोलिपल्ट दिन होइन भनिहाल्नुभयो फेरि।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन टकमा हामीले अहिलेको वर्तमान परिस्थितिमा नेपालको जियोपोलिटिक्स, अहिलेको समसामयिक विषय प्रसङ्गको सेरोफेरोमा रहेर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान सांसद प्रवक्ता ज्ञानेन्द्र शाहीसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। यति बेला ज्ञानेन्द्र शाही हामीसँग हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। ज्ञानेन्द्र शाहीजी, यसलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
के छ दिनचर्या, कसरी बितिरहेछ, कसरी अगाडि बढ्ने सोचिरहनु भएको छ, के छ? मैले पर्सनल्ली तपाईँको व्यक्तिगत मैले दिनचर्याबाट सुरु गरेँ, अनि त्यसपछि राजनीतिक अहिलेको कुरा त आइ नै हाल्छ।
अब अहिले विशेष गरेर जुन आन्दोलन उठ्यो त्यो आन्दोलनको एजेन्डाहरू चाहिँ कसरी स्थापित गर्ने भन्ने छ। नेपालमा चाहिँ हरेक पटक क्रान्ति हुन्छन्, क्रान्तिमा एउटा एजेन्डा आउँछ, तर त्यो एजेन्डा कालान्तरमा त्यो कता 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 बिलाएर जान्छ, फेरि जनताले त्यो एजेन्डा ल्याउँछन्, फेरि त्यस्तो हुन्छ। अब अहिलेको जेनजीको आन्दोलनको एजेन्डा चाहिँ अहिलेसम्म एउटा पनि परिवर्तित भएको छैन। जेनजीको माग भनेको
भनेको पार्लियामेन्ट डिजल भएपछि अहिलेको तपाईँको दिनचर्या भनेको चाहिँ असाध्यै गम्भीर।
हो
अब कसरी देशलाई निकास निकाल्ने, कहाँ गइरहेछ, उनीहरूले उठाएका एन्टी करप्सन र गुड गभर्नेन्सका कुराहरूलाई इस्टाब्लिस कसरी गराउने, यो सोचमा तपाईँको दिनरात गइरहेछ, छलफल गरिरहनु भएको छ।
अनि सोचभन्दा हामी छलफल गरिराखेका छौँ विभिन्न समूहहरूसँग, विभिन्न दलभित्रका मान्छेहरूसँग, दलभन्दा बाहिरका मान्छेसँग, स्वतन्त्र नागरिकहरूसँग छलफलहरू भइराखेका छन् र म एन्गेज छु।
त्यसमा तपाईँ इङ्गेज हुनुहुन्छ अहिले।
र अनि घाइतेहरू, जस्तो अहिले पनि तपाईँले मेरो भिडियो हेर्नुभयो भने अहिले जो मन्त्री बनिराखेका छन्, मन्त्री बन्ने लाइनमा गएका साथीहरू या प्रधानमन्त्रीकै कुरा गरौँ, जेनजीहरू घाइते हुँदाखेरि तपाईँले मेरो फेसबुकमा हेर्न सक्नुहुन्छ, म 11 सेप्टेम्बरको दिनमा म अस्पताल पुगेको छु, तर उनीहरू कोही पनि आएका थिएनन्। अवस्था के हो भनेपछि क्रान्ति हुन्छ। त्यो क्रान्ति यो अहिलेपटक पहिलोपटक भएको पनि होइन। तपाईँ हामीले नै देख्दाखेरि 64 सालमा पनि यो देशमा एउटा रेभोल्युसन भएको, तर त्यो रेभोल्युसन पछाडिका एजेन्डाहरू चाहिँ कहाँ गए त? त्यस अहिले त 75 जना आज बच्चाहरूलाई मारियो, त्यतिखेर त 70,000 मान्छे मरिएका छन्।
जनयुद्ध
अब जनयुद्ध त उनीहरूको भाषामा भयो, वास्तवमा यो गृहयुद्ध भनौँ हामीले, किनभने जनताका लागि भन्दा पनि सीमित एकजना व्यक्तिलाई सत्तामा पुर्याउनका लागि गरे जस्तो अहिले देखियो नि त, तर वास्तविकता त त्यो थिएन।
अनि जे होस् उहाँहरूले भने
धेरै कुरा परिवर्तनको कुरा थियो। अब अहिले पनि परिवर्तनका खातिर आज युवा बच्चाहरू आज शहीद भएका हुन् त यो देशमा, तर उनीहरूका एजेन्डा खै त?
उनीहरूको माग भनेको 84को चुनाव 82मा गर्नलाई हो र अहिले प्रधानमन्त्री
अथवा केपी ओलीलाई हटाएर सुशीला कार्की प्रधानमन्त्री बनाउनमा त्यो त होइन।
त्यो होइन, त्यो होइन। उनीहरूको माग भनेको अहिले पनि नेपो बेबी किड्स हो। आज नेताहरूको सम्पत्ति छानबिन गर्ने भने हो, चाहे यहाँ अहिले मन्त्री भएकाहरू हुन् चाहे ती पुराना हुन्। अहिले पनि मन्त्री भएका मान्छेहरू त नेपालको सबभन्दा उच्च उच्च ओहदामा काम गरिरहेका हुन् नि त। नेपालको सरकारी संस्थानका प्रमुखहरू भएर आइसकेका मान्छे हुन् त, संवैधानिक निकायका प्रमुख भएर आएका मान्छेहरू छन् नि त अहिले। भने त्यो भएको हुनाले अहिले सम्पत्ति शुद्धिकरणको कुरा, अहिले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा, प्रदेश संरचना खारेजको कुरा, स्थानीय तह गैर दलीयको कुरा, अनलाइन भोटिङ सिस्टमबाट देशभरिका नागरिकले भोट हाल्न पाउने व्यवस्थाको कुरा, विदेशमा बसेका नेपालीलाई भोट हाल्न पाउने व्यवस्था, प्रदेश संरचना हामी धान्न सक्दैनौँ, यो 4 खर्बभन्दा बढी एक वर्षमा खर्च भइराखेको छ, यसलाई खारेज गर्ने कुरा, अन्तरिम संविधान लेख्ने कुरामा जनताका छोराछोरी मरेका हुन्।
विदेशमा बस्ने नेपालीले पनि।
तर अहिलेको सरकारले चाहिँ त्यतातिर ध्यान दिन छोडेर सिर्फ त्यो तपाईँको 84को चुनाव 82मा ल्याउने भने अब चुनाव नेपालमा दुईपटक हुनुपर्ने भन्ने भयो।
अहिले अहिलेको सरकार कहाँ अल्मल्यो, तपाईँले कसरी हेरिरहनु भएको छ?
अब अहिलेको सरकार कहाँ अल्मलिएको छ भने विशेष गरेर अब 1.5 महिना भयो, यसको सबै कुराहरू त हामीले क्रिटिसाइज गर्नुपर्ने त्यति आवश्यकता छैन। तर अहिलेको सरकारले के कुरा बुझ्नुपर्छ भने चुनाव गर्नका लागि यो सरकार बनेको होइन।
त्यही त, भ्रष्टाचारीको विषयमा पनि खै अगाडि त्यो ढङ्गबाट अगाडि बढेको देखिँदैन अहिलेको सरकार। अब जाँचबुझ आयोग बनाइएको छ, त्यसको विरुद्धमा रिट सर्वोच्चमा परिसकेको छ, हिजो मात्रै परेको छ। अब जाँचबुझ आयोगको प्रतिवेदनको पनि 3 महिना समय दिएको छ। भनेपछि अब यो सरकारले के गर्ला, कतिको हामीले चाहिँ आशा राख्न सक्छौँ?
अहिलेको सरकारलाई के भन्न चाहन्छु म भनेपछि म यही हिसाबमा यदि निर्वाचनमा यो सरकार गयो भने त यो सरकारको कुनै उपलब्धि हुँदैन। त्यो 75 जना मान्छेको
ए भनेको इलेक्सन मात्र गराउनु यो सरकारले गर्यो भने त्यसको औचित्य छैन,
कुनै पनि औचित्य छैन। किन औचित्य?
त्यो पनि संसदीय व्यवस्थाकै लागि हिजो जसरी थियो त्यसरी नै।
यो अनि संसदीय व्यवस्था लाग्यो। 2022 सालमा हामी निर्वाचन जितेर आएको हो, त्यस्तै निर्वाचन फेरि हुने हो। अबको निर्वाचन के जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने हो त?
संविधानले दिँदैन अरे नि त।
त्यो संविधान फाल्न पर्यो नि त। त्यो संविधान फाल्नका लागि त 75 जना मान्छे मर्या हो।
संविधान फाल्ने कि संशोधन गर्ने?
संशोधन गर्नु पर्यो संविधान, अन्तरिम संविधान जारी गर्नु पर्यो।
फेरि पार्लियामेन्ट चाहिँदैन।
पार्लियामेन्ट न अहिले खै पार्लियामेन्टबाट अहिले प्रधानमन्त्री भयो हो नि त, पार्लियामेन्टबाट मन्त्री भयो हो नि त,
त्यही त हामीले पनि नबुझेको, सरकार चाहिँ डक्ट्रिन अफ नेसेसिटी भनेर बनाइदिएको छ, अरू कुराहरू गर्दाखेरि चाहिँ फेरि पार्लियामेन्ट देखाइरहेको छ, यो अलिक बुझिएन के
अनि पार्लियामेन्ट चाहियो। अनि यो चाहिँ सुशीला कार्कीले उहाँले गेम हान्नु भएको छ।
त्यस्तो हो।
उहाँ चाहिँ तपाईँको पार्लियामेन्टबाट नआउने अनि संविधान संशोधन गर्न पार्लियामेन्ट चाहिन्छ। 2063 साल माघ 1 गते, यदि प्रधानमन्त्रीलाई यो याद छैन भने याद गर्नुहोस्, 2063 साल माघ 1 गते, 2008 साल 2007 साल चैत्र 17 गते, यी दुईटा मिति याद गर्नुहोस्। यी दुईटै मितिमा संविधान संशोधन भएको छ यो देशमा, अन्तरिम संविधान जारी भएको छ। 2063 साल माघ 1 गतेका दिनमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संविधान संशोधन गर्नुभएको छ र अन्तरिम संविधान ल्याउनु भएको छ। भने अहिले तपाईँले अन्तरिम संविधान ल्याउन चाहिँ कसले रोक्यो? तपाईँले कि त स्पष्ट भन्नुहोस्, म काङ्ग्रेसको कार्यकर्ता हो, म प्रचण्डको कार्यकर्ता हो, म केपी ओलीको कार्यकर्ता हो, म सिर्फ जेनजीका माग भनेर आएको प्रधानमन्त्री भन्न सक्नुपर्छ। होइन भने तपाईँले संविधान अन्तरिम संविधान जारी गर्नुपर्छ। त्यो 75-75 जना मान्छे मरेको, यत्रो नरसंहार भएको, झन्डै 2300 जनाभन्दा बढी मान्छे त गोली लागेको छ।
लागेछ।
हामी त्यहाँ 75 जना मान्छे मरे भने 75 जनालाई हेरेका छौँ। 500 जनाभन्दा बढी मान्छेहरू त आफ्नो दैनिक जीवनमा फर्किन नसक्ने अवस्थामा घाइते भएका छन्। झन्डै 2300 मान्छेलाई त गोली लागेको छ, उनीहरूका शरीर अङ्गभङ्ग भएका छन्। यो सिर्फ तपाईँलाई कुर्सीमा पुर्याउन अनि दुई चारजना एनजिओ आइएनजिओ चलाउने मान्छेलाई मन्त्री देख्नका लागि होइन, अन्तरिम संविधान जारी गर्नका लागि हो। यो काममा तपाईँ लाग्नुहोस्, लाग्नु भएन भने सडकबाट जसरी केपी ओली गए त्यसरी तपाईँ जानुपर्छ।
तर एकदमै दुःख गरेर अरबौँ रुपियाँ खर्च गरेर बनाएको संविधान कहाँ त्यसरी गर्न सकिन्छ, राष्ट्रपतिले दिनुहुन्न भन्ने कुरा पनि आइरहेछ नि त।
त्यसो भने 20 अर्ब रुपियाँ खर्च गरेर 2022 को चुनाव गरे हो त।
अनि राष्ट्रपतिज्यूबाट फेरि 12 अग्लो भने
राष्ट्रपति किन मान्नु पर्यो? राष्ट्रपति पनि बाइकट हटाइदिनुहोस् न। राष्ट्रपति किन माने?
झन् लथालिङ्ग हुँदैन
के को लथालिङ्ग हुन्छ? राष्ट्र प्रमुख र प्रधानमन्त्री आफै भन्नुहोस् न। त्यसभन्दा पछाडि जनता जनमत सङ्ग्रहमा जान्छन्। यो देशमा राजा चाहिन्छ कि राष्ट्रपति चाहिन्छ भने जनमत सङ्ग्रह गरिदिनुहोस्।
रिफरेन्डम।
त्यो पाउनुपर्छ, नेपालको जनताको अधिकारको कुरा हो। जनताले जे मत हाल्छन् त्यो मतको त भोलि हामीले उ गर्नु पऱ्यो नि त, त्यसलाई त हामीले पोजिटिभ लिनु पऱ्यो नि त। जनताको जनमतभन्दा अरू केही कुरा ठुलो छ? अनि तपाईँको सरकार बन्दाखेरि चाहिँ संविधानभन्दा बाहिरबाट बन्ने, अनि जनतालाई चाहिएका कुरा चाहिँ लागू गर्नलाई फेरि संविधान चाहिँ छ भनेर जनतालाई तर्साउने। मैले अस्ति पनि भने जेनजी मित्र साथीहरू, संविधान देखाएर यो सरकारले तर्साउने यसको नैतिक अधिकार छैन। किनकि यो सरकार नै संविधान अन्तर्गत बनेको होइन। यो सरकार आन्दोलनको रापतापमा बनेको हो। आन्दोलनको माग भनेको 8वटा मुद्दा हो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेज, स्थानीय तह गैरदलीय, अनलाइन भोटिङ सिस्टममा हुनुपर्ने, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द हुनुपर्ने, भ्रष्टाचारका विरुद्धको कडा कानुन बन्नुपर्ने र यो देशको राष्ट्र प्रमुखका लागि राजा या राष्ट्रपति हो भन्नेपछि त्यसको जन्म सङ्ग्रहको माग हो। बुझ्नुभयो अहिलेका मान्छेहरूको माग। र अनि 18 वर्षको बच्चाले भोट हाल्न पाउँछ भने उम्मेदवार बन्न किन पाउँदैन, त्यो पनि विषयवस्तु उठेको छ।
तपाईँले यो आवाज उठाइरहनु भएको छ, 25 वर्षको उमेर घटाएर 18मा ल्याउने।
अब त्यो यो मैले उठाएको होइन, मैले उठाएको कुरा होइन। यो कुरा के हो भनेपछि अहिलेको संवैधानिक व्यवस्थाको कुरा हो। त्यो भएको हुनाले यी मागहरू परिपूर्ति गर्नेतिर यो सरकार जाने हो कि सिर्फ त्यो चुनाव गराउनलाई गएको हो र दुई चारजना मान्छेलाई मन्त्री बनाउनलाई गएको हो? त्यो भएको हुनाले अहिलेको सरकारले यी मागहरू पुरा गरेर बल्ल चुनाव गराउनु, संविधान संशोधन गरेर चुनाव गराऊ। अहिलेको संविधान हुबहु तपाईँले चुनाव गराउनु भयो भने त तपाईँ त यो देशको सबभन्दा देशद्रोही ठहरिनुहुन्छ। त्यसो भएपछि किन भएपछि अहिलेका जनता युवाहरू
अनि यो संविधानलाई स्वाटै फालेर अन्तरिम संविधान बनाउँदा केही हडल्सहरू होला नि त।
केही हडल्स हुँदैन। त्यसो भने सुशीला कार्कीलाई प्रधानमन्त्री बन्नलाई पनि त हडल्स हुनुपर्थ्यो त, खै त अहिले पनि सुशीला कार्कीजीलाई त उहाँको मन्त्री पद त्यो पनि कोर्टमा जान सक्छ त, जान्छ त कोर्टमा।
भोलि कोर्टमा जाला, अहिले जस्तै अब त्यही त त्यो गइरहेछ, अनि अहिले पनि गएको छ नि।
हिजो 2063 पनि कोर्टमा गएको,
रिस्टेट गर्नको लागि पार्लियामेन्ट रिट गइसक्यो,
काठमा हिजो पनि तपाईँको कोर्टमा गएको हो नि त, नगएको हो र? 62-63मा रिट नपर्या हो र? 2063 साल माघ 1 गतेमा अन्तरिम संविधान जारी हुन सक्ने, अहिले चाहिँ अन्तरिम संविधान जारी हुन किन नसक्ने? अनि अहिले के हुन्छ त चुनावमा? ल यही हिसाबले चुनावमा जानुभयो भने यिनै भ्रष्टाचारीहरू फेरि चुनाव जितेर आउँछ।
भनेको जेनजीहरू हाइज्याकमा परिसके
जेन्जीहरू त कहाँ छन् कुनै थाहा पनि छैन। त्यो भोट हाल्ने पनि जेन्जी हुन् कि होइनन् भन्ने भएको छ। सुशीला कार्कीलाई जसले भोट हाले म जेन्जी हुँ भन्दै ती कहाँ छन् त? एकछिन अनुहार हेर्न मन लागेको छ मलाई उनीहरू कहाँ छन् तिनीहरू?
त्यो डिस्कार्डमा, त्यो अनलाइनमा।
एकछिन आऊ त, तिमीहरू 3500 जना मान्छे मात्रै जम्मा हो भने एक ठाउँमा। अब पहिले त्यो भोटको आधारको कुरा गर्ने हो, यदि मैले त जनताबाट जितेर आएको, भोट जितेर आएको भने त्यति भोट त मेरो गाउँको वडा अध्यक्षले ल्याउँछ, 3500 भोट।
तर बब्लुजीहरू जेनजीका अगुवाहरू मन्त्री बन्न थालिसक्नु भएको छ।
अब बब्लु भाइ भएन, अब बब्लुहरू भाइहरू बब्लु होइन होइन साह्रै राम्रो मान्छे छन्।
तपाईँ त राम्रोसँग चिन्नुहुन्छ नि बब्लुजीलाई,
अब बब्लु अहिले मन्त्री हुनुभएको छ, बब्लु गुप्ताजी। अब बब्लु गुप्ताले जेन्जीका माग परिपूर्ति गर्न यो सरकारलाई दबाब दिनुहुन्छ भन्ने कुरामा म ढुक्क छु क्याबिनेटभित्र।
क्याबिनेटभित्रको मिटिङमा
त्यो यदि गर्नु भएन भने त जेन्जीले प्रश्न उहाँलाई नै सोध्छन् नि भने किन उठ्दैन हजुर?
बब्लुजीमाथि पनि प्रश्न उठ्छ। अब कसरी जान्छ र?
अब सिधा जाने स्पष्ट, अहिलेको सरकारले अन्तरिम संविधान जारी गर्ने, 8-9 वटा बुँदा चेन्ज गर्ने, त्यसका लागि मान्छे मरेको हो, त्यसका लागि तपाईँको बच्चाहरू मरेका हुन्, तिनीहरूको सपना यो देशको सपना हो, कुनै व्यक्तिको होइन।
भनेको जेनजीले सबैको चाहिँ एउटा उद्देश्य त हो नि त
अहिले जाउँ न, 8वटा बुँदामा जाउँ न, प्रदेश संरचना खारेज गर्ने कि नगर्ने भन्ने कुरामा यो भन्ने बित्तिकै कसैको अधिकार खोसेको होइन। स्थानीय तह छ, स्थानीय तहबाट अधिकार प्राप्त भइहाल्छ। ल जाउँ त नेपालमा जनमत सङ्ग्रह गराउँ न यसमा प्रदेशको विषयमा।
प्रदेशको विषयमा।
स्थानीय तह गैरदलीय हुनुपर्ने, स्थानीय तह हुने तर गैरदलीय हुनु,
भनेको वडा सदस्य अध्यक्षदेखि पालिका अध्यक्ष, मेयर, उपमेयर सबै स्वतन्त्र।
त्यो पार्टीका कार्यकर्ता हुन नपाउने, त्यो पार्टीबाट टिकटै नदिने हुने, स्वतन्त्र मान्छेहरू हुने। ल त्यो गरौँ। त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनौँ, त्यो मुद्दामा जाउँ। त्यसपछि संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, जस्तै पहिलाको अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजी उहाँ पनि लोकसेवा आयोग पास गरेर न्यायाधीश बन्नुभएको होइन, उहाँ माओवादीको कोटाबाट त्यतिखेर न्यायाधीश बन्नुभयो। प्रचण्डको सरकारले उहाँलाई न्यायाधीश बनाएको अस्थायी न्यायाधीश हो। त्यस्तो व्यवस्था हट्नु पर्यो यो देशमा।
भनेको यो अख्तियारदेखि सबैतिर आयोग भनेपछि
अख्तियारको अहिले अख्तियारका आयुक्तहरू, निर्वाचन आयोगका प्रमुखहरू, पार्टीका कार्यकर्ताहरू भर्ती गर्ने यो नेपालको संविधानको व्यवस्था हो। नेपालको संविधानको धारा 284 ले संवैधानिक आयोगमा राजनीतिक नियुक्ति गर्ने भनेर व्यवस्था गरेको छ। त्यसैको अर्को धारामा के छ भने तपाईँको न्याय परिषदको परिकल्पना गरेको छ। न्याय परिषदले पार्टीका कार्यकर्तालाई न्यायाधीश बनाउने प्रचलन छ, त्यो त अब हटाउनु पर्यो नि त।
भनेको 284लाई हटाइदिने
284 हटाउनु पर्यो, 76 हटाउनु पर्यो, 87लाई तपाईँको परिमार्जन गर्नु पर्यो, धारा 157मा परिमार्जन गर्नु पर्यो, भाग 13 देखि 16सम्म परिमार्जन गरौँ, 16 देखि 19 परिमार्जन गर्नु पर्यो। यो त संविधानको कुरा हो नि त। यसका लागि त अन्तरिम संविधान गर्नु पर्यो। अन्तरिम संविधान जारी होला भनेर ती जेन्जीहरू मर्या हुन्। अब अहिलेको सरकारलाई त के भयो, अहिले ल चुनाव गराओस् अब 6 महिनापछि, त्यसपछि फेरि प्रदेशको चुनाव गराउनुपर्छ। 84मा त फेरि प्रदेशको चुनाव गराउनुपर्छ, 84मा फेरि स्थानीय तहको चुनाव गराउनुपर्छ।
भनेको एकदमै किचल्टो हुने भयो कि किचलो।
खर्च कति हुन्छ? अब यो चुनाव गराउनलाई खर्च भएन भने पनि 20 अरब खर्च हुन्छ।
अब यहाँ त एटलिस्ट प्रदेश र सङ्घको एकैचोटि त हुन्थ्यो, एउटै खर्चमा, खर्च पनि अब अलग अलग चाहिँ हुने भयो।
अब त अलग अलग हुने भयो। अब जनता के का लागि मर्या त? त्यही प्रदेश पालोस्, त्यही मुख्यमन्त्री पालोस्, कतिसम्म बेकुप्ता गरिएको छ त? जनताबाट जितेर आएको प्रतिनिधि सभा चाहिँ खारेज भएको छ। पार्टीका कार्यकर्ता त्यो पनि हरुवा चरुवाहरूको भर्ती केन्द्र हो त्यो राष्ट्रिय सभा, त्यो चाहिँ जीवित छ।
तपाईँले त डे वानदेखि विरोध गर्नुभएको थियो नि
ल ल ऊ चाहिँ जीवित छ। किन जीवित राखेको सुशीला कार्कीले?
राष्ट्रिय सभा।
किन राख्नु भएको सुशीला कार्कीले? सायद उहाँ पनि अलिकति वयोवृद्ध भएको हुनाले त्यहाँ उहाँको कोही साथीहरू छन् कि जस्तो लागेको छ मलाई चाहिँ राष्ट्रिय सभामा।
राष्ट्रिय सभामा, त्यही भएर उहाँले सुरक्षित राखिरहनु।
किन राख्नुभयो त? त्यसको प्रश्न त तपाईँमाथि आउने कि नआउने? ल मानौ भोलि अब चुनाव भयो, कति यसले समस्या पैदा गर्छ भन्ने हो। राष्ट्रिय सभाको मिति त 6 वर्षको हो नि त, प्रतिनिधि सभा पो 5 वर्षको हो त हो त।
6 वर्षका चिट्ठा टान्ने त्यहाँ होला नि, गोला तान्ने
अब त्यहाँ छ नि। अब समस्या के भयो? अब भोलि ल चुनाव भयो, नयाँ आएका जेनजी साथीहरू सबैले ल चुनावमा जगायौँ हामी, जितेर 184 सिट ल्यायौँ संविधान, दुई दिन आयो अरे ल, त्यो कल्पना जीवनमा पनि आउँदैन, तर आइहाल्यो अरे ल, हाइपोथेटिकल आयो अरे ल, 184 सिट ल्यायौँ अरे।
म यो दुई त्यहीँ नै आएछ। ल आइहालेछ, हाइपोथेटिकल
हामीले यो संविधानका यो जस्तो अहिले उठाएका यहाँ 8वटा एजेन्डा चेन्ज गऱ्यौँ अरे संसदबाट। अब पास गर्नका लागि त राष्ट्रिय सभा जानुपर्छ।
राष्ट्रसभामा रोकिन सक्छ।
राष्ट्रिय सभामा सबभन्दा ठुलो दल माओवादी, एमाले, काङ्ग्रेस, मधेसवादी दलहरू छन्, अनि उनीहरूले पास गर्छन् त्यो बिल। अनि पास गरेन भने त अनि के भयो? यो आन्दोलन यत्रा शहीदहरूको रगत त बेकारमा खेर गयो बराबर भयो। त्यो भयो भने अहिलेको सरकारसँग धेरै अपर्च्युनिटी छ। अहिलेको सरकारलाई मैले अस्तिको बैठकमा पनि भने, यो स्वयं सुशीला कार्की र राष्ट्रपति प्रधानमन्त्रीज्यू र राष्ट्रपतिलाई राखेर उहाँको सिङ्गो मन्त्री परिषदलाई राखेर हो दलका सबै केटा 8वटा एजेन्डामा यतिवटा 8वटा एजेन्डा पास गर्नुहोस् भनेर राष्ट्रपति र प्रधानमन्त्रीको बैठकमा मैले यही कुरा बनाएको छु।
तपाईँ बैठकमा यो कुरो उठाउला हो, म यो सभामुखको बैठकमा कि र त्यहाँ पनि भन्नुभयो यो कुरा?
किनभने तपाईँ असंवैधानिक हो, तपाईँलाई हामीले मानिदिइराखेका छौँ। संविधानको डर देखाएर चाहिँ युवाहरूलाई चाहिँ भ्रममा नपार्नुहोस्। यो 8वटा एजेन्डा तपाईँले लागू गर्नुहोस्। तपाईँको सरकारको विरोध गर्नुपर्ने कुनै कारण छैन, हामी तपाईँको सरकार सफलै बनाउनुतिर लाग्छौँ, तर यो 8वटा एजेन्डा चाहिँ परिपूर्ति गर्नुहोस्। यसका लागि मान्छे मरेको हो। तपाईँलाई कुर्सीमा राखेर केपी ओलीलाई फालेर तपाईँलाई राखेर 84को चुनाव 82मा गर्नका लागि युवाहरू मरेको होइन। युवाहरूको सपना त्यसका लागि होइन। म पनि त युवा हो। तपाईँलाई जसले प्रधानमन्त्रीको अफर गर्यो त्यो मान्छे मभन्दा 4-5 वर्ष उमेरले जेठो छ भन्ने थिएँ मैले, म त ऊभन्दा कान्छु अझ।
बालन शाहमा तपाईँ कहाँ छ?
उहाँभन्दा अब बालेन शाहले मात्र होइन नि त, सुदन गुरुङले गरे हो त उहाँलाई, होइन सुदन गुरुङले अफर गरे हो नि त त्यहाँ।
होइन बालन शाहजीलाई पनि त अफर आएको भन्ने आयो नि त।
उहाँ हामीभन्दा 4-5 वर्ष सिनियर हुनुहुन्छ।
सुदन गुरुङ तपाईँभन्दा जेठा छन्।
म अहिले 33को भएँ मुद्दी अनुसार होइन, उहाँ अब कतिको हुनुहुन्छ I don't know, म उहाँको व्यक्तिगत रूपमा गइनँ। र हामी पनि त नेपाली हो, हामी पनि त युवा हो। अहिलेका युवाको कुरा त हामीले बुझेका छौँ नि त के हो भनेर। हामी त पार्लियामेन्टको अभ्यास पनि गरिसक्यौँ। त्यो भए हुनाले यी 8वटा एजेन्डा अहिलेका युवाका माग हुन्। चाहे काङ्ग्रेसको कुरा गरेर, एमाले पार्टी जुनसुकै कुरा गर्नुहोस्, जुनसुकै स्वतन्त्र कुरा गर्नुहोस्, यो 8वटा एजेन्डा अहिलेको सरकारले संविधान संशोधन गरेर परिपूर्ति गरेर बल्ल चुनावमा जाऊ। अब होइन भने सिर्फ त्यो 84को चुनाव 82मा सार्नलाई, एउटा 72 वर्षको बुढो हटाएर 73 वर्षको आमैलाई ल्याउनका लागि मान्छे मर्या होइन। यो हाइज्याक गर्न पाइँदैन।
भनेको जेन्जीको मुद्दालाई हाइज्याक गर्ने प्रोसेसमा गइसक्यो भनेको हामी सबैजनाको मुद्दा भन्नु।
अनि अहिले यो शङ्का नगरौँ, अझै 6 महिना छ, यो सरकारले अझै लागू गरोस् भन्ने हो। अब यो लागू गर भनेर तपाईँ हामीले दबाब दिने हो, उहाँले लागू गर्नुपर्छ। लागू गर्नु भएन भने उहाँ जेनजीको विरोधीको सरकार हुन्छ यो।
जस्तो नि अहिले अर्को पनि प्रश्न उठिरहेछ कि जति पनि पीडितहरूसँग कुरा गरिन्छ, तपाईँले भने जस्तै यो एउटा करप्सनको कुराहरू उठाइरहेछ उनीहरूले। अर्को चाहिँ जस्तो प्रहरीको हत्या गर्ने, प्रहरी चौकी जलाउने र प्रत्यक्ष रूपमा संलग्न हुने 24 गतेको घटनामा उनीहरूलाई उनीहरूको आपत्ति पनि देखिँदैन, तर 23 गतेको घटनामा असाध्यै ओझेल पार्न लाग्यो।
त्यो त देखिएन नि।
त्यस बेलाको चाहिँ अब प्रधानमन्त्रीलाई, त्यस बेलाका तत्कालीन गृहमन्त्री, त्यस प्रहरी प्रमुख एकदमै फितलो हो भनेर साह्रै गुनासो गरिरहेछन्
प्रहरी प्रमुख होइन, त्यहाँ त गृहमन्त्रीले त खतरा चाल चल्नुभयो नि बिचरा गृहमन्त्री। अब त्यो उहाँ के हुनुहुन्छ, हामी सबैभन्दा बाठो हो, उहाँ कागभन्दा पनि बाठो हुनुहुन्छ।
अहिलेका गृहमन्त्री।
किनभने उनी अदालतका वकिल हुन्, पैसा खाएर मुद्दा लड्न जाने वकिल भने कति बाटो होला ल सम्झिनुहोस् न।
किन गर्न सकेनन्?
उहाँले के गर्नुभयो एउटा गलत काम सुन्नु, 5 जना मान्छेको भिसा बन्द गर्ने गर्नुभयो, तर त्यसमा नेपाल प्रहरीको आइजिपीलाई गर्नु भएन, गोलीगनले हानेको
अनि रक्तपात हुन्छ भन्ने तर्क आयो, आइजिपीको त्यो आयो भन्ने समाचारमा आयो है, फेरि पछि खण्डन गर्नुभयो होइन आइजिपीले,
होइन। होइन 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 होइन, आइजिपीको गोली हान्ने आदेश दिने त तत्कालीन आइजिपी हो नि, गोली हान्ने आदेश दिने त काठमाडौँ महानगर प्रहरी, सुन्नु, काठमाडौँ महानगरी प्रहरी प्रमुख हो नि आदेश दिने।
होइन अरे त आदेश कसैले पनि दिएकै छैन भनिरहेको छ।
आदेश दिने त काठमाडौँको जिल्ला प्रहरी प्रमुखले गोली हाने हो नि। अनि तिनीहरू चाहिँ काहीँ पनि दोषी छैनन् त्यसमा, काहीँ देख्नु भएको छ होइन?
त्यो त ओझेलमै पर्ने लागिसक्यो अहिले,
अनि राष्ट्रिय अनुसन्धानको चिफलाई दोषी देखाएको छन्, लाजो मर्ने हेर्नु त। राष्ट्रिय अनुसन्धान होइन, राष्ट्रिय अनुसन्धानको प्रमुखले गएर गोली हाने हो र त्यहाँ?
किन सूचना दिएनौ भन्ने चाहिँ आइरहेछ कुरो।
राष्ट्रिय अनुसन्धानले त हतियार पनि बोक्न पाउँदैन, उसै कुरा गर्ने हो भने अनि के केटाकेटी खेल गरेको? अनि गृहमन्त्रीले तपाईँको काम गर्ने हो कि युट्युब ल्याएर टेलिभिजनमा कराउने हो, पखलास भन्ने हो र? त्यो त उहाँले व्यवहारले गर्ने हो नि। मैले भने त काम गर्नुहोस्, तपाईँको साथमा छौँ हामी। अहिले जनताले मागेको भनेको 23 गतेका हत्यारालाई पक्राउ गर भनेको छ, पक्राउ गर्नुहोस्।
होइन भने कुर्सी छोड्नुहोस्, अर्को आउँछ पक्राउ गर्छ। तपाईँ चुनाव जितेर आएको होइन, न आन्दोलनबाट आएको हो, तपाईँले काम गर्नुहुन्छ भनेर त्यो पनि केही विदेशी फन्डहरूले बनाइदियो हो तपाईँले, सिधा भाषा त्यही होइन।
नसक्ने भए
त्यो को हुन् त डिस्कोर्समा छलफल गर्ने? न नेपाली हुन् न को हुन्? नेपाली हुन् भने कतिजना नेपाली हुन्? तिनको त भोटर आइडी कार्ड छ कि छैन भन्ने नि भयो कि त्यहाँ, बुझ्नुभयो कि नै? त्यो भए हुनाले जसले बनाए बनिसक्नुभयो, तर काम गर्नुहोस्। यसमा तपाईँको विरोध गरेर हामीलाई केही पनि फाइदा छैन। अहिले तपाईँको सरकारको विरुद्धमा गएर यसो गर भनेर देशलाई फेरि अराजकता लिनु छैन। तर स्पष्ट कुरा चाहिँ जुन मागका साथ मान्छे सडकमा मरेका हुन्, जुन मागका लागि युवाहरू उठेका हुन्, अहिलेको गृहमन्त्रीज्यू र करिब करिब उहाँको छोरीहरू हामी सँगसँगै उमेरको होला तलमाथि भने तपाईँ हामी हाम्रो काका साका पर्नुहुन्छ तपाईँहरू। अब त्यो उमेरको मान्छे र अहिले हामीहरूको माग भनेको यो देशको अबको 50 वर्ष, अबको 100 वर्षको भविष्य भनेको संविधानमा संशोधन हो। अब केही एनजिओ जेनजी पनि छन् एक दुईजना, त्यो सिंहदरबार चलाउँदाखेरि यसो फोटो खिच्ने, बुझ्नुभयो? तिनीहरूका माग त यही हो रे, फेरि यसैका लागि मरेको।
अनि जेनजी पनि किसिम किसिमको आयो, माओवादी जेनजी, एमाले जेनजी, होइन, कोही एनजिओका जेनजी, कोही के का जेनजी, त्यस्तो त होइन नि, तर जेनजीहरूको त्यो त होइन। खैर, जस्तो अहिले 15 गतेलाई टार्गेट गरिरहनु भएको थियो, दुर्गा प्रसाईजी आन्दोलन गर्छु भन्ने हुन्छ, राज संस्था हिन्दू अधिराज्य भन्ने एजेन्डा पनि बोक्नु भएको छ, त्यसप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो धारणा राख्छ?
हाम्रो त त्यो एजेन्डा बोक्ने सबैलाई समर्थन छ हाम्रो।
दुर्गा प्रसाईलाई तपाईँहरूको समर्थन छ त?
अब दुर्गा प्रसाईले कहिले राजा भन्नुहुन्छ, एकैछिनपछि केही चिज रिस उठेन भने फेरि होइन भन्नुहुन्छ। त्यो भए हुनाले अलिकति अब कसरी विश्वास गर्ने?
हो रे, अहिले पक्का हो भनिरहनु भएको छ।
अस्ति आन्दोलनभन्दा अगाडि पक्का भन्नुहुन्थ्यो, आन्दोलनबाट जेलबाट छुटेको भोलिपल्ट दिन होइन भनिहाल्नुभयो फेरि। त्यो भएको हुनाले दुर्गाजीले गरेको कुरामा चाहिँ हाम्रो साथ र समर्थन छ, तर उहाँ पक्का हुनु पर्यो मेरो धारणा। फेरि
तर एउटै एजेन्डा हुँदा तपाईँहरू सहकार्य चाहिँ किन हुने खालको वातावरण देखिएन?
खै हामीले त सहकार्य गरिरहेको छौँ, सहकार्य गरेपछि उहाँले गाली गर्नुहुन्छ नि, कसरी गर्ने? खै त राजाको एयरपोर्टमा स्वागत गर्दाखेरि त त्यसको कमान्डर त म हो नि त, उहाँ होइन नि त।
एकातिरबाट दुर्गाजी, एकातिरबाट तपाईँ निस्किया हो नि त गाडीमा, होइन?
होइन, त्यसको अर्गनाइज त म हो नि त।
25 गते
25 गते। तर मैले आजसम्म कुनै दिन उहाँको बारेमा केही भनेको छैन नि। उहाँले के के भन्दै हिँड्नुभयो तपाईँलाई थाहा छ नि?
राप्रपाकै हाम्रो राजेन्द्र लिङ्गदेन दाईहरूले मलाई फसायो भन्नुभयो उहाँले,
होइन, म मेरो मेरो होइन मेरो नामै लगेर गाली गर्दै हिँड्नुभयो नि।
तपाईँको पनि नाम लिनुभयो
अनि मलाई गाली गर्नुपर्ने के कारण छ त? मैले न उहाँको कुनै विरोध गरेको छ, न उहाँ आन्दोलन, उहाँको त बिचरा 28 गते 8 गतेको आन्दोलन म आफै गएर सहभागी भयो।
उहाँ बल्खुको।
अहिले पनि कुनै ठाउँमा उहाँले गरेको कुराहरूलाई गर्नुहोस्, अगाडि बढ्नुहोस् भनेर मैले सदस्यता जानकारी गराएको छु। भने एउटा मान्छेको बानीमा के हुन्छ भने, हेर्नुहोस्, भाइ फुटे गवार टुटे हुन्छ। समान विचार बोकेका मान्छेहरूको सके साथमा हिँड्ने हो, नसके पनि व्यक्तिगत विरोधमा उत्रिनु हुँदैन, त्यसले चाहिँ शक्ति कमजोर हुन्छ। त्यो कुरा चाहिँ सिक्नुपर्छ।
तर दुर्गाजीको भनाइ के भने जब म पुगेको थिएँ त्यस बेला टियर ग्यासहरू चलिसकेको थियो, वातावरण चाहिँ रणमैदान 15 गते भइसकेको थियो, मलाई फसाए साथीहरूले।
I don't know, मलाई थाहा छैन, मलाई थाहा छैन 15 गते मलाई थाहा छैन, हामी त गए पनि थिएनौँ।
तपाईँले जानुभएको थिएन, तर उहाँको दुर्गाजीको चाहिँ तपाईँहरू
म अनि त्यो बहस अर्को कुनै दिन उहाँसँगै गर्नुहोस्। अब यो म आफै सहभागी नभए हुनाले जोसुकैले गरोस् यो देशमा यो 8वटा एजेन्डा बोकेर जोसुकै सडकमा जान्छ उनलाई समर्थन छ।
तपाईँको समर्थन चाहिँ छ दुर्गा प्रसाईजीलाई?
अब अस्ति माइतीघर मण्डलामा बसेका ती नानीहरूलाई पनि मेरो समर्थन छ, किनभने 8वटा एजेन्डा लिएर गए नि त।
ल ठिक छ। हो,
प्रत्यक्ष निर्वाचित कार्यकारी होइन, जनताबाट प्रदेश संरचना खारेज, स्थानीय तह गैरदलीय, संवैधानिक आम राजनीतिक नियुक्ति बन्द, राजासहितको प्रजातन्त्र, सकभर ल्याउने, नसकेपछि जनमत सङ्ग्रहमा जाऊ भन्न पनि पाइन्छ। यो यस्ता मुद्दाहरू जति पनि देशका हितमा लिएर दुर्गा के भोलि कोही अन्य व्यक्ति पनि सडकमा जान्छ र उसले आन्दोलन गर्छ भने मेरो साथ र समर्थन छ। यसमा विरोध गर्नुपर्ने कुनै कारण छैन।
जस्तो नि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको यसो हेर्दाखेरि जस्तो कङ्ग्रेसमा पनि एउटा आवाज के उठिसक्यो भने यो 23 र 24 गतेको जुन आन्दोलन भयो जेनजी युवाहरूको, कङ्ग्रेसमा पनि बहस छेडिसक्यो, अब युवा आउनुपर्छ, नयाँ तरिकाले आउनुपर्छ जस्तो अहिले चर्चामा गगन थापाको नाम आइरहेको छ क्या पार्टी सभापतिको लागि। त्यस्तै एमालेमा पनि ओलीजीले छाड्नुपर्छ, नेतृत्वले चाहिँ केपी शर्मा ओलीले एमालेको नेतृत्व छाड्नुपर्छ, नयाँ ढङ्गले आउनुपर्छ भनेर योगेश भट्टराईजीहरू नै त्यहाँ आफ्नो धारणाहरू चाहिँ राखिरहनु भएको छ। त्यस्तै यसमा पनि त्यो खालको स्थिति आएको छ। माओवादीले त अब भङ्गै गरिदियो कार्य समिति। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा अब ज्ञानेन्द्र शाही जस्ता व्यक्ति युवा नेतृत्व अहिलेको यो 23 र 24 गतेको आन्दोलनपछि त्यो खालको लिडिङबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्न? त्यो माग होइन र अबको 23-24 पछिको जियो पोलिटिक्स त्यसरी आएको होइन।
यो मैले भन्ने होइन, भोलिका महाधिवेशन प्रतिनिधिले भन्ने कुरा र अर्को कुरा होइन, हाम्रो राप्रपामा चाहिँ अहिले जो अध्यक्ष हुनुहुन्छ अहिलेसम्म भ्रष्टाचारको केही आरोप छ नि?
तर राप्रपा एज it is पोजिसनमा देख्यो कि होइन, त्यो भनिनँ मैले, अहिले चेन्ज खोजिरहेको छ नि त।
अब चेन्ज त कस्तो छ भने, अब चेन्ज खोज्नका लागि त तपाईँको अध्यक्षले कि त गलत गरे हुनु पऱ्यो, कि त हाम्रो अध्यक्ष लौरो टेक्ने हुनु पऱ्यो। हाम्रो अध्यक्ष योगेश भट्टराई बराबरकै उमेरको हो, उमेरमा जाने हो भने अब के भन्नुहुन्छ त्यसमा? गगन थापा अलिअलि सहकर्मी पर्ने हुन्, अलिकति अलिकति 6-7 वर्ष 8-9 वर्ष तलमाथि होला।
तपाईँभन्दा जेठै हुनुहुन्छ नि गगन थापा।
होइन होइन, गगनजी त मभन्दा 20-22 वर्ष जेठो हो नि, होइन? तपाईँको त्यो भए हुनाले अहिले के छ भने यो मैले यहाँ टेलिभिजनमा आएर भन्ने कुरा होइन। अध्यक्ष अगाडि बढाउनुहोस्, हाम्रो धेरै कुरा परिवर्तन गर्नु छ, विधान अधिवेशन गर्नु छ, विधान चेन्ज गर्नु छ, पार्टीको अरू सेटहरू चेन्ज गर्नु छ, होइन? त्यो हतारिएर केही हुनेवाला छैन। सबैले मिलेर जाउँ, राम्रो नेतृत्व बनाउँ। अब धवलजीहरूलाई पनि मैले भनेको छु अहिले त्यो अहिले लफडा गरौँ,
त्यही त, क्लेम गर्नेहरू पनि अलिकति पाकै देखिनु भयो के, राजेन्द्र लिङ्गदेनको ठाउँमा क्लेम गर्नेहरू भने दावा गर्नेहरू
त्यो क्लेम गर्नु, अनि त्यो क्लेम गर्नु पर्दैन, किनभने भोलि महाधिवेशन प्रतिनिधि आउँछन्, महाधिवेशन प्रतिनिधि हुन्छन्, भृकुटी मण्डपभित्र जाने हो अथवा नेपालको कहाँ हुन्छ महाधिवेशन, त्यहाँ 3-4 दिन हुन्छ, त्यहीँभित्र गर, तर अहिले चाहिँ बाहिर विरोध नगर, मेरो चाहिँ यति धारणा हो। र अर्को कुरा के छ भनेपछि सबभन्दा ठुलो कुरा यहाँ नेतृत्व परिवर्तन गर्ने बित्तिकै कुनै दलमा अर्को व्यक्ति आउने बित्तिकै, अब कुनै तपाईँको नयाँ मान्छे मन्त्री बन्ने बित्तिकै देशमा तपाईँको सुशासन कायम हुँदैन, देश विकासमा जाँदैन। यो सिस्टम परिवर्तन गर्नुपर्छ, संवैधानिक सुधार गर्नुपर्छ। के हुने हो त ल भन्नुहोस् त? अहिले आयो त खै त एउटा कतिवटा गृहमन्त्री नयाँ आइसके, कतिवटा प्रधानमन्त्री नयाँ आइसके, तपाईँ हामीले देख्दाखेरि नै प्रधानमन्त्री त नयाँ नयाँ आइराखे, गृहमन्त्री आइसके, मन्त्रीहरू कति आए कति आए कति गए, अहिले पनि औँलामा गर्ने हो भने थाहा हुँदैन।
रिजल्ट छैन नि त।
तर रिजल्ट खै त? किनभने सिस्टम खराब छ। यहाँ अहिले सिधा भाषामा भन्ने हो भने के हो भने एउटा गाडीले गन्तव्यमा पुग्नका लागि उसको इन्जिन पनि सही हुनुपर्छ, ड्राइभर पनि सही हुनुपर्छ, चालक।
चालक
यहाँ त के भयो, चालक मात्र हामी परिवर्तन गरिराखेका छौँ, तर इन्जिन हामीले परिवर्तन गरेका छैनौँ, घ्यार घ्यारे छ।
घ्यार घ्यारे नै छ।
अब इन्जिन परिवर्तन नगर्दासम्म जुनसुकै नयाँ ड्राइभर आए पनि त्यसले त, चालक आए पनि त उसले गन्तव्यमा पुर्याउन सक्दैन। यो देशको समस्या भनेको संवैधानिक समस्या हो। प्रदेश अहिले चाहे सुशीला कार्की आउन्, चाहे सुशीला कार्की भन्दा अर्को अहिलेको 22 वर्ष कोही बच्ची भोलि देशको प्रधानमन्त्री बनोस्, युवा कोही युवा बनोस् भोलि 22 वर्षको कुनै युवा पनि देशको प्रधानमन्त्री अहिले बन्यो भने प्रदेश संरचना खारेज नगरिकन उसले वैदेशिक ऋण रोक्न सकिँदैन। आज यो देशमा नर्मल मान्छेले गाडी चढ्ने अधिकार छैन यो देशमा, उनीहरू अर्को देशको नागरिक हो। आज तपाईँको 20 लाख रुपियाँ मसँग भयो भने, 15 लाख रुपियाँ मसँग भयो भनेपछि मैले गाडी चढ्न नसक्ने अवस्था छ नेपालीहरूको अवस्था। कुनै पनि नेपालीको हातमा आज 15 लाख 20 लाख रुपियाँ 10 लाख रुपियाँ नेपाली भयो भने उसले गाडी चढ्न पाउँदैन। यो त नेपाल सरकारको नियमले गरेको हो नि त त्यो। आज भारतमा जाँदाखेरि 5 लाख आइसी पर्छन् कैयौँ गाडीहरू, जुन गाडी यहाँ नेपालमा आउँदा 60 लाख रुपियाँ पुग्छ, न्यू ब्रान्ड गाडीहरू।
न्यू ब्रान्ड गाडी सोरुमबाट निकाल्नु।
भने उनीहरूको अधिकार हो कि होइन? उनीहरूले गाडी चढ्न पाउने अधिकार छ कि छैन नेपालीहरू? आज कैयौँ मान्छेहरूले मोटरसाइकल चढ्न पाउँदैन, कैयौँ मान्छेले आज ल्यापटप र कम्प्युटर किन्न सक्दैन। नेपाल सरकारको नियमको कारण यही प्रदेश संरचना पाल्नका लागि, यही तपाईँको निर्वाचन आयोगका प्रमुख हाकिमहरू, यी दलका कार्यकर्ताहरू पाल्नका लागि, यही तपाईँको अदालतका न्यायाधीश पाल्नका लागि, यही सरकारी कर्मचारीलाई प्राडोमाथि प्राडो किनेर दिनका लागि आज त्यही होइन अवस्था। सबै दोष के तपाईँको त्यो निर्वाचन जितेर आएका सांसदको मात्रै दोष हो त यो देशमा? के रहेछ त? खै त अहिले म बाइकमा आइरहेको छु त, खै हाम्रो लेभलको उपसचिव आज त रिटायर भएर गयो भने त उसले गाडी चढेर हिँड्छ।
तपाईँले त्यही त बाइकमा आएको देखेँ मैले तपाईँलाई,
रामेश्वर खनाललाई नै हेर्नुहोस् न,
राम्रै गाडी चढ्छन् फेरि महँगै खालको,
होइन? उहाँ त हिजो रिटायर भएर घर गयो भने त उहाँले 2-3 वटा गाडी त नयाँ ब्रान्ड चढ्नुहुन्थ्यो त। उहाँ त सचिव भएर मात्र गयो। सचिवको तलब हेर्ने हो भने कति छ र सचिवको तलब?
कति चाहिँ छ र?
खै हामी सांसदभन्दा कमै हुन्छ त। हाम्रो महिनाको तपाईँको 90,000 सबै यताउति काटेर आउँदासम्म पनि उहाँहरूको त 60-70 हजार 50,000 हुन्थ्यो। त्यो भएको भने यहाँ समस्या राजनीतिक दल मात्रै होइन, यहाँ समस्या राजनीतिक दल मात्र होइन, यहाँ समस्या भनेको यो देशको सिस्टममा समस्या छ। ती सबै परिमार्जन गर्नु पर्यो। आज भनौँ न, महिनाको 10 लाख रुपियाँ पर्ने, महिनाभन्दा माफ गर्नु होला, 10 लाख रुपियाँ पर्ने गाडी यहाँ 60 लाख रुपियाँ पर्छ, 1.5 लाख पर्ने मोटरसाइकल यहाँ 6 लाख रुपियाँ पर्छ। अनि नेपालका नागरिकको अधिकार हो कि होइन? प्रदेश खारेज गरौँ, यो कर्मचारीलाई दिने तपाईँको यो ब्रान्ड गाडी दिने त्यो सब खारेज गरौँ, खरबौँ रुपियाँ पैसा बच्छ। प्रदेश खारेज गर्ने बित्तिकै एक वर्षमा 4 खर्ब पैसा बच्छ। अनि त्यो पैसा लिएर देशमा के गरौँ? तपाईँको यो ट्याक्स घटाइदिउँ न, 238% 300% कर किन लिने गाडीमा, त्यो घटाइदिउँ। मोटरसाइकलमा 200% कर किन लिने, त्यो घटाउँ। कपडामा कर महँगो छ त्यो घटाउँ। अनि मान्छेमा सस्तो हुन्छ नि त। सस्तो भयो भने मान्छेले सजिलै यहाँ खरिद गर्न पाउँछ, किन्न पाउँछ, यहाँ उत्पादन गर्न सक्छ। देश त्यतातिर लाने कि अनि एउटा व्यक्ति परिवर्तन गरेर के हुने? एउटा व्यक्ति काङ्ग्रेसमा गगन थापा आए पनि त्यही हो, शेरबहादुर देउवा आए पनि त्यही हो, एमालेमा योगेश भट्टराई आए पनि त्यही हो, केपी ओली आए पनि त्यही हो।
ठिक छ, यो राजनीतिक विषयहरू पनि यस्तै छन्। अब मैले सँगसँगै अलिकति आर्थिक प्रसङ्ग जोड्न चाहेँ, जस्तो प्रचण्डजीको पनि आर्थिक प्रसङ्ग आयो।
शेरबहादुर देउवाको त अब त्यहाँ नोटहरू देखियो, जस्तो दीपक खड्काजीको त अब डलरहरू उडेकै देखियो। अब ओलीजीले त अब निरन्तर दावा पनि गरिरहनु भएको छ। के लाग्छ तपाईँलाई अहिले यो जुन सिचुएसन छ यसमा सम्बन्धित तत्त निकायले काम गर्न नसकेका हुन् कि साँच्चै उहाँहरूसँग पैसा नभएको हो? शेरबहादुर देउवाजीले त एआई नै भनिदिनु भयो होइन, अब प्रचण्डजीहरूले त साइबरमा चाहिँ उजुरी नै हालिदिनु भयो, अब दीपक खड्काको पनि तपाईँले देखि नै हाल्नुभयो भनेपछि के भइरहेछ, तपाईँलाई के लाग्छ यसमा?
यो भ्रष्टाचार यिनीहरूले गरेका हुन्, यो सत्य कुरा हो, दुनियाँले देखेको कुरा कसरी झुट बोल्छौ? अब यिनीहरूले आफ्नो व्यक्तिगत नाममा सम्पत्ति जोडेका छन् कि छैनन्? यिनले सम्पत्ति व्यक्तिगत नाममा जोड्दैनन्।
ए जोड्दैन,
किनभने जस्तो अहिले पनि क्यासमा पैसा देखियो नि त, प्रचण्डजीको घरमा पनि त क्यास जलेको हो, सबैलाई थाहा छ नि त, होइन? शेरबहादुरजीको घरमा पनि क्यास जल्यो, दीपक खड्काको घरमा पनि क्यास उडाइयो। यो ब्याङ्कमा राख्दैनन् नि यिनीहरू, क्यासमा गाह्रो पर्छ। अझ यहाँभन्दा पनि विदेश अहिले केही गर्नु पर्दैन नि। प्रचण्डजीको सम्पत्तिमा कहाँ छ भन्नलाई केही पनि गर्नु पर्दैन। चारवटा काम गर्नुहोस्। गङ्गाजीका छोरीहरूको एकाउन्ट हेर्नुहोस्, विदेशतिर गएका छन्, उनीहरूले कहाँ कहाँ खर्च गरिरहेछन्, उनीहरूले किनेका ब्याग हेर्नुहोस्, ब्याग मात्र यिनीहरू 15-20 लाखको बोक्छन्, घडी मात्रै करोडका लाउँछन्।
इन्कम सोर्स के हो
सोर्स अफ इन्कम के हो त? त्यो एकछिन खोज्नुहोस् न। शेरबहादुर देवाजीका पनि, शेरबहादुर देवाजी भएन, उहाँको छोराहरूको सोर्स अफ इन्कम के हो त्यो हेर्नुहोस्। केपी ओली अब उहाँका सन्तान नभएको हुनाले उहाँको पार्टीगत रूपमा उहाँले फन्ड गरे हुनसक्छ, त्यो हेर्नुहोस्। त्यसरी जानुहोस् न सरकार, त्यो निक्लिहाल्छ नि,
भनेको त एकदम प्रष्टै छ यसमा, क्लियर अनुसन्धान चाहिँ एकदम
प्रष्टै छ नि। कडासँग अनुसन्धान गर्नुहोस् न, काहीँ पनि हुँदैन। फेरि यिनीहरूले चाहिँ घरको सम्पत्ति जोड्न भन्दा पनि ज्यादा चाहिँ यिनीहरूले पार्टीमा खर्च गर्छन्, जुन सम्पत्ति काहीँ पनि देखिँदैन।
ठिक छ। अब इलेक्सन होला कि नहोला अहिले सबैको चासो
चुनाव त गराउनुपर्छ, तर संविधान संशोधन गरेर हुबहु यसरी नै चुनाव भयो भने चुनाव त जितेर आइन्छ,
त्यो हुन्छ कि हुँदैन त इलेक्सन?
अनि हुनैपर्छ, गर्न पर्छ, तर संविधान संशोधन गरेर, यत्तिकै गर्न हुँदैन। जेन्जीहरूका माग परिपूर्ति गरेर मात्र चुनाव गर, भएन भने
त्यो भएन भने यत्तिकै चुनाव हुने स्थिति आयो भने आन्दोलन हुन्छ।
फेरि आन्दोलन हुन्छ।
आन्दोलन चाहिँ कसले गर्छ?
हामीले गर्छौँ, तपाईँले गर्छ, युवाहरूले गर्छ, सब देशवासीले गर्छ, किन रोकिन्छ?
अबको आन्दोलन यो देशले धान्न सक्छ?
त्यो 2-3 दिनभन्दा बढी जान्न सक्दैन।
ए 36 घन्टामा
36 होइन, अब त 17 घन्टाभन्दा बढी लाग्न सक्छ। किनभने जसका लागि मरियो, जसले माग उठाएका थिए राजनीति, त्यो परिपूर्ति नगरेर कुर्सीको मात्र खेल गर्ने हो भने कसरी तपाईँको टिक्छन् यिनीहरू?
भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषय
त्यो जान पर्यो, प्रदेश संरचना खारेज गर्न पर्यो, संवैधानिक आयोगमा राजनीति नियुक्ति बन्द गर्न पर्यो, स्थानीय तह गैरदलीय गर्न पर्यो, र अर्को कुरा चाहिँ भ्रष्टाचारीहरूका लागि नयाँ कानुन निर्माण गर्न पर्यो, अनलाइन भोटिङ सिस्टम देशभरि हाल्न पर्यो।
खारेज हुनु पर्यो, बन्द गर्नु पर्यो।
अर्को कुरा भनेको यो देशमा राष्ट्रिय एकता कायम गर्नका लागि राजा र राष्ट्रपतिमा सकभर राजालाई घोषणा गर्न पर्यो। यदि त्यो गर्न सकिएन, स्थिति भएन भने पनि जनमत सङ्ग्रहमा लिएर जान पर्यो। जनताले चुन्छन् नि त, गर्नु पर्यो नि त, किन जनताको अधिकारको कुरा हो नि त।
राज संस्थाको विषयमा जनमत सङ्ग्रह
भोलि जनताले भोट हाल्ने त जनतासँग अधिकार छ, यो आउने चुनावमै गरेर जाने, के फरक पर्छ?
त्यो चाहिँ कहिले गर्ने त? जनमत सङ्ग्रह एकैचोटि गरिदिने
दुईवटा बाक्समध्ये एउटा अर्को बाक्स थप्दै भइगयो त, के गाह्रो हुन्छ?
जनमत सङ्ग्रहको लागि
पहिला पनि के हुन्थ्यो, स्थानीय उसको चुनाव हुन्थ्यो, के अरे प्रदेशको चुनाव पनि हुन्थ्यो, त्यहाँ दुईवटा प्रदेशका बाकस हुन्थे, दुईवटा सङ्घका हुन्थे।
हो,
अब अहिले हुने चुनावमा त दुईवटा सङ्घको मात्र बाकस हुन्छ, एउटा अर्को बाकस थाप्न के गाह्रो छ? न पैसा खर्च हुन्छ, न नयाँ कर्मचारी खटाउनु पर्ने। त्यो गर्नुपर्छ यो सरकारले। त्यो नगरेर यदि यो सरकार चुनावमा जान्छ भने चुनाव हुँदैन यो देशमा।
हुँदैन।
कसरी हुन्छ?
तपाईँहरू सडकमा आउनुहुन्छ,
हामी होइन, देशको सबै नागरिक आउँछ। किनभने केपी ओलीले भ्रष्टाचार गरेर भनेर सडकमा आए, यिनले चाहिँ जेनजीहरूका मागलाई हाइज्याक गरेर देश बर्बादतिर पार्नतिर लाग्यो भने फेरि जनता सडकमा आउँछ।
त्यो धान्न सक्दैन मुलुकले,
सक्दैन मुलुकले होइन, यहाँको प्रधानमन्त्री जान्न सक्दैन।
मुलुकले त धान्न।
मुलुकले त जान्छ त, मुलुककै नागरिक त विदेशी आउने होइनन् के अरे यिनीहरूको जस्तो
जस्तो अहिले तपाईँहरू जति पनि युवाहरूको चोइसमा अहिले पनि तुलनात्मक रूपमा हेर्दा जस्तो ज्ञानेन्द्र साई, बालेन शाह, जस्तै हर्क साम्पाङ होइन, रवि लामिछानेको पनि, रविजीको पनि एउटा क्रेज छ। तपाईँले एउटा पपुलर व्यक्तिहरू चाहिँ एक ठाउँमा किन आउन नसक्नु भएको? अहिले धेरैले प्रश्न गरिरहेको छ, उहाँहरू चाहिँ एक ठाउँमा किन आउन नसकेको, किन आउन नसकेको?
होइन। अब एकै ठाउँमा चाहिँ अब कस्तो भने अब
एजेन्डाको विषयमा तपाईँहरू छलफल गर्न सक्नुहुन्छ, संवाद। फेरि रविजीलाई भेट्न त तपाईँ पनि धेरैचोटि जानुभयो, पोखरै जानुभयो, कता कता जानुभयो,
होइन, अब यसो हो, अब रविजीले पार्टी खोलेर जानुभयो, संसदमा आउँदाखेरि हामीले सहयोगै गरे
तपाईँहरू त सँगै विरोध गरेर भिजिट भिसामा
होइन, विरोध पनि गऱ्यौँ र उहाँ पहिलोपटक मन्त्री हुँदाखेरि हामीले भोट पनि त हाले होइन।
हाले हो।
त्यो भए हुनाले उहाँले पार्टी खोलिसकेपछि उहाँलाई यो यो एजेन्डामा आउनुहोस् भन्ने हाम्रो धारणा छ। तर उहाँको पार्टीभित्रका केही पूर्व काङ्ग्रेसीहरू छिरेर त्यो एजेन्डै ल्याउन दिँदैनन् बिचरा, उनलाई पनि गाह्रो छ।
अब बालेनजीको कुरा के गर्ने हो भने उहाँले कोहीसँग सहकार्य गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। खै कोहीसँग सहकार्य गरे जस्तो लाग्दैन। चुनावमा पनि के गर्ने हो त्यो पनि थाहा छैन, कहीँ आएको त छैन नि त। अब त एक महिनाभित्र त पार्टी दर्ता गरिसक्नुपर्छ चुनावमा जाने हो भने।
त बालेनजी त पार्टी सार्टीमा नआउने भन्ने कुरा नै आइरहेको छ।
नआयो भने के गर्नुहुन्छ त बालेनजीले?
मेरै उठ्ने रे काठमाडौँले बनाउने भन्ने देश होइन, उहाँ काठमाडौँ बनाउने र अरूले चाहिँ राजनीति गरेर देश बनाउनु पर्छ, साथीहरू राम्रो राम्रो
अब मेयर हुनु, उहाँ मेयर हुनुहुन्छ अनि देश परिवर्तन हुन्छ त? अब साथी भने अब कसरी आउँछन् त राम्रा साथीहरू? मुखले आउने हो र? आउँछन् कसरी त? अब संसदीय व्यवस्था नभइदिएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मुद्दा यदि भएको भए उहाँ बाहिर आउनु पनि पर्दैन थियो, त्यतिकै लड्थे, जनता देशभरिका मान्छेले भोट हाल्थ्यो होला। अब त 165 ठाउँमा त चुनाव लड्नुपर्छ नि,
समानुपातिको अर्को छँदैछ त्यहाँ,
समानुपातिक हुनका लागि त पार्टी चाहिन्छ फेरि।
दलै चाहियो।
अब संविधान संशोधन पनि नगर्ने, त्यो पनि दिमाग नपुर्याउने होइन। संविधान संशोधन गरेर समानुपातिक व्यवस्था हुँदैन भनिदिएको भइदियो भए त यो समस्या जान्थ्यो नि त। त्यो पनि नगर्ने, त्यो पनि नगर्ने, त्यो पनि नगर्ने, अनि मुखले हजुर हुन्छ भनेर हुने हो र?
तपाईँलाई जुन दिन त्यो आन्दोलन देख्नु भएको थियो त्यो हेर्दा यसरी जान्छ जस्तो लागेको थियो कि अलि एग्रेसिभली जान्छ जस्तो लाग्यो
होइन, मलाई चाहिँ संविधान संशोधन हुन्छ जान्छ, राजनीतिक बुझेका छन् साथीहरूले सोचेका थिए, तर त्यहाँ वार्ता गर्न जाने साथीहरूसँग राजनीतिक ज्ञान चाहिँ शून्य बराबर देखेँ।
जब तपाईँले कुराकानी गर्नुभयो?
अब कुराकानी त उनीहरूसँग मेरो भएन। किन भएन भने उनीहरूले अब यो राजा र हिन्दू राष्ट्र देख्नै नसक्ने छ त्यहाँभित्र एउटा समूह, बुझ्नु भएको छ कि छैन? त्यो देख्नै नसक्ने क्या, त्यो देख्यो भने उनीहरूलाई एलर्जी हुने खालको छ, सुन्नै नसक्ने एउटा समूह छ जो यो आन्दोलनमा हाइज्याक गरे हो।
देख्नै सुन्न नसक्ने।
त्यो आन्दोलनमा पानी बाँड्न आएको समूह हो फेरि, सिधा भाषामा भन्ने हो भने। अब त्यो भए हुनाले अहिले के छ भने उनीहरूलाई सिकाएर पठाउने मान्छेले चाहिँ गलत कुरा सिकाएर पठाइदियो, या राजनीतिक ज्ञान भएन। राजनीतिक ज्ञान छैन भन्ने कुरा त रिपोर्टर्स क्लबमै सुनिन्छ, के रे के रे के भन्ने रे भन्ने कुरा। त्यो वार्तामा जाने मान्छेसम्म त्यस्तो गर्ने होइन नि त। आफूसँग छैन भने सबै चिज उहाँसँग हुन्छ भन्ने होइन। उहाँ सोसल वर्कमा राम्रो व्यक्ति होला, तर राजनीतिक रूपमा त सल्लाह लिनुपर्छ नि त। हामी त तपाईँको संसद भएर चुनाव गरेर संसदीय व्यवस्थामा आएर बसिसकेका मान्छे हो नि त। केपी ओलीले कानेर चाल चल्छन्, प्रचण्डले कानेर चाल चल्छन्, शेरबहादुर देउवाले कानेर चाल चल्छन्। राजनीतिको पत्ता यतापट्टि फाल्यो भने उतापट्टि कसरी जान्छ भन्ने कुरा त अनुभव गरेका छौँ नि त हामीले। सिक्नु पर्थ्यो, हामीसँग सल्लाह गर्नु पर्थ्यो, हामी सिकाउँथ्यौँ नि त उनीहरूलाई। अब राष्ट्रपतिले के गरिदिए? राष्ट्रपतिले यसरी तपाईँको उनीहरूलाई तपाईँको लुडबुडु गरिदिए कि केही पनि परिवर्तन नगरे त्यत्तिकै आयो। राष्ट्रपतिले तपाईँको केटाकेटीलाई खेलाए जसरी खेलाएर पठाइदिए। त्यही हो त माग। अहिले कोही पनि घाइतेलाई गएर सोध्नुहोस् न, त्यो घाइतेको माग भनेको एउटा तपाईँको 84को चुनाव 82मा गर्ने माग हो त?
तपाईँले त घाइते पनि भेट्नुभयो नि होइन?
खै एकजना घाइतेले भनेको छैन।
11 गते नै तपाईँ पुग्नु भएको थियो,
म 11 सेप्टेम्बरमै पुगेको, 9 सेप्टेम्बरमा आन्दोलन सकिएको।
सेप्टेम्बर। हो
मेरो फेसबुकमा भिडियो हेर्न सक्नुहुन्छ तपाईँ।
हो
स्वयं अहिलेको प्रधानमन्त्री पुग्नु भएको थिएन, अहिलेका मन्त्रीहरू पुगेका थिएनन्।
हो।
तिनीहरूको सबैको माग के थियो त त्यतिखेर? मलाईसम्म आक्रमण गर्न आए यिनीहरू, तपाईँलाई थाहा छैन नि त्यो भित्री कुरा। त्यो वार्ता गर्न जाने टिमका 15-20 जना केटाहरू आएर यहाँ किन आएको भन्दै थिए।
तपाईँलाई
देश त उनीहरूको बाउको वीरता जस्तो कि त्यस्तो होइन, सबको साझा देश हो यो, स्पष्टका साथ भन्छु, सबको साझा देश हो,
राम्रो बनाउनको लागि पो सबैले सङ्घर्ष गर्ने हो त, देशलाई राम्रो बनाउनको लागि।
सबैले गर्ने हो। अनि के छ त अहिलेका घाइतेलाई सोध्नु त, घाइतेको माग भनेको 84को चुनाव 82मा गर भनेर आएको।
ठिक छ। अब अहिले जस्तो एउटा आम जनतालाई बडा एउटा त्रास जस्तो देख्छौँ क्या हामीले, अब देश कता जान्छ, कतिपयले के भन्छन् ला अब गृहयुद्ध हुन्छ कि क्या, त्यो सम्मको त्यो तहसम्मको मान्छे त्रासमा छन्।
त्यो गृहयुद्धमा जाने भन्ने कुरामा हामी सबैले अहिले एकअर्कालाई आरोप लाउनुभन्दा पनि तपाईँले कुरा सोध्नुभयो, मैले जवाब दिएँ, म अब जवाब दिने पक्षमा पनि छैन। जस्तो कसले राजनीतिक गल्ती गरे भन्ने कुरा त जनतालाई थाहा छ स्पष्ट, हामीले भनिरहनु पर्दैन, प्रष्टै छ।
प्रष्टै छ त्यो कुरा।
जस्तो त्यहाँ जो वार्तामा गए ती वार्तामा जानेहरूसँग राजनीतिक ज्ञानको कति कमी भयो, विदेशी एजेन्टहरूले कति खेले त्यो दिन, स्वयं पूर्व प्रधानमन्त्रीले नै गेम हानेको त्यो वार्ता गर्न जाने टिमले थाहा पनि पाएन भन्ने कुरा स्पष्ट छ। र स्वयं सुशीला कार्की पनि उहाँ काहीँ काहीँ अहिले जेनजीको नेता होइन, उहाँ हिजो त्यही माओवादीले उहाँलाई न्यायाधीश बनाइदिया हो। त्यसमा कसैले तपाईँ उहाँ लोकसेवा आयोग पास गरेर न्यायाधीश भएको होइन नि त। धेरै मान्छेलाई के लाग्दो रहेछ भने उहाँ लोकसेवा आयोग पास गरेर न्यायाधीश भएको भन्ने होइन, उहाँ राजनीतिक दलको कोटाबाट न्यायाधीश हुनुभयो। त्यो भयो भने उहाँलाई नै 100% विश्वास गर्न सक्ने आधार छैन। उहाँले त दुईटाको समन्वय गर्नुभयो, यता जेनजीहरूको पनि माग जस्तो लिएर जाने, उता दलहरूसँग पनि कुरा गरेर उहाँ प्रधानमन्त्री हुनुभयो।
त्यो नभइदिए उहाँ पाबन्दी हुनुहुन्थेन।
दुवै पक्षबाट चाहिँ उहाँहरूले म्यानेज
त्यो भए हुनाले अहिले जितेको आन्दोलन सम्झौतामा गएर टुङ्गाइदिए यिनीहरू
है। खतरा कहाँनिर देख्नु भएको छ?
हो। अब त्यो भए हुनाले अहिले यस एक अर्काको विरोध प्रतिरोध गर्नुभन्दा संविधान संशोधन गरेर मागलाई परिपूर्ति गरेर चुनावमा जाने बा सबै संविधान, किनभने संविधान संशोधन नगरिकन यत्तिकै चुनावमा गइदियो भने यो चुनाव हुँदैन।
च्यालेन्जेस त्यो आफै सबै कुरा ठिक हुन्छ। अनि पक्राउ गर्नलाई अलिक गाह्रो छ नि त, जेनजीहरूले फेरि फलानुलाई पक्राउ गर भनेर चाहिँ एउटा अडान पनि राखिरहेका छन्।
पक्राउ गर्नु पर्यो नि,
ती पक्राउ गर्दा फेरि देशमा अलि अराजक हुन्छ भन्ने कुरा छ फेरि।
होइन के का लागि चोरलाई पक्राउ गर्दाखेरि अराजक हुन्छ र? अब कसैलाई राजनीतिक आस्थाका आधारमा पक्राउ गर्नु भएन। जस्तो स्वागत नेपाललाई पक्राउ गर्ने हो, पक्राउ गर्ने भनेर साइबर क्राइमले बोलाइराखेको छ, त्यो लाज लाग्दैन? त्यो त लाज मान्नुपर्ने कुरा हो।
बरु स्वागत जिल्ला पक्राउ हुँदा के हुन्छ थाहा छैन, यहाँ त आदेश दिनेहरूलाई चाहिँ अनुसन्धानमा ल्याउँदा
अनि स्वागतजीलाई पक्राउ गर्दाखेरि पनि शान्त चाहिँ हुँदैन माहौल।
हुँदैन।
यो अहिले सरकारले चाहिँ ध्यानमा राखेको हुन्छ, राष्ट्रवादीहरूलाई पक्राउ गर्दाखेरि मैले भित्र हालेँ भने आनन्द होला, त्यो कल्पनाभन्दा बाहिर हुन्छ, यो कुरा याद गर्नु।
दुर्गा प्रसादलाई पनि पक्राउ गरेर हल्ला आइरहेछ,
किनभने अहिले स्वागत नेपाललाई पक्राउ गर्ने, उनले अब तपाईँको यो देशको हितमा बोलेकै खण्डमा अब भोलि कुनै एउटा अभियन्तालाई पक्राउ गरेर यसो काटाकुट्टा गरौँला, त्यो गृहमन्त्रीले नसोचे हुन्छ, त्यो तपाईँको कल्पनाभन्दा बाहिर हुन्छ।
त्यो सम्भव छैन।
किनभने तपाईँलाई नै पक्राउ गर्नुपर्ने अवस्था आउन सक्छ यस्तो भयो भने। त्यो भावना गृहमन्त्रीलाई मेरो के छ भने गर नि त, सिधै सम्पत्ति शुद्धिकरण मुद्दा लागेको छ, तिनजनालाई पक्राउ गर, जसले तपाईँको बच्चा मारेका हुन् तिनलाई पक्राउ गर।
जस्तो तत्कालीन त्यो सक्छ नि त, किन सकिरहेको छैन नि?
सक्दैनन् भने राजीनामा दिने, घर बस्ने, कसले गृहमन्त्री हो भनेको छ?
होइन, यो भनेको देशमा उथल पुथल हुँदैन तिनीहरूलाई पक्रियो भने
केही हुँदैन, केही हुँदैन। मान्छे मार्ने मान्छे पक्राउ गर्दा उथलपुथल हुन्छ र?
आँधी बेरी आउँछ भनिरहेको छ नि, सडकमा निस्किन्छन् अरे उनीहरूका कार्यकर्ता समर्थक।
कसले आउँछ भने? कहाँ आउँछन्, कति आउँछन्? ए बाबा, एउटा कुरो के जान्नुपर्छ भने गौतम बुद्धलाई मान्नपर्छ, भगवान् रामलाई मान्नपर्छ। श्रीकृष्णले के भन्नुभएको छ? सत्यको विजय हुन्छ होइन जहिले पनि। गलत गरेका मान्छे दुई दिन उफ्रिनु त्यसपछि आफै चुप लाएर बस्छन्। कसैले सोचेको थियो केपी ओलीको सरकार 37 घन्टामा 30 घन्टा 27 घन्टामा ढल्छ भनेर?
उहाँ त तोप लागे पनि ढल्दैन,
सत्य थियो, सत्यको विजय भयो, ढल्यो। हो, अहिलेको गृहमन्त्रीले सत्यका साथ काम गर्नुहोस्, डराउनु पर्ने कुनै कारण छैन। नेपालमा जनता छैन र? बच्चा मारेका मुद्दामा यिनीहरूलाई पक्राउ गर्दाखेरि जनताले के चुप लाएर बस्छ त?
अनि कार्यकर्ता निस्कन्छन् अरे उनका समर्थकहरू चाहिँ।
के हुन्छ त? 10,000 कार्यकर्ता निस्किन्छन्, 20,000 कार्यकर्ता निस्किएनन्, निस्केर के हुने हो? आन्दोलन गर्न देऊ मजाले, तोडफोड गर्न नदेऊ, के फरक पर्छ?
ए 10-20 हजार कार्यकर्ता निस्किँदैमा के फरक पर्दैन,
केही फरक पर्दैन। त्यो हिम्मत हुनु पर्यो, मुटु हुनु पर्यो।
त्यसको अनुसन्धान चाहिँ हुनै पर्यो।
बच्चा मार्न पाइन्छ त? त्यसो भने बच्चा मारेकालाई कारवाही गर्छु भनेर उहाँले गृहमन्त्रीको शपथ खानुभयो होइन?
हो, उहाँहरूकै बलिदानीबाट त यो सरकार बनायो हो नि, प्रश्न छ नि यसमा।
अनि त्यो पनि गर्नु पर्यो त। अनि तर अहिले उल्टो गएको छ, 24 गते आन्दोलन गर्नेहरू भगाभग भएर गरिरहेछ,
अनि त्यसमा पनि अझ मेरो चाहिँ सोध्नुहुन्छ भने जस्तो प्रहरीको हत्या गर्ने, चौकीको हात हतियारहरू लुट्ने जुन प्रत्यक्ष क्राइममा छन् तिनीहरूलाई त पक्रिन पाइयो होइन, बाँकी त अनि यो आयोग चाहिँ के को लागि बनेको?
त्यो त पक्राउनै पर्छ।
सिभिल क्राइम हेर्न बनेको कि क्रिमिनल हेर्न बनेको, फौजदारी हो कि यो देवानी हेर्न बनेको भन्ने नै कन्फ्युज भयो कि।
आयोग चाहिँ फेसबुकमा स्टाटस लेख्छ जस्तो लाग्छ मलाई।
अब आयोगको कि त आयोगको प्रतिवेदनलाई चाहिँ वेट गर्नु पर्यो, होइन भने सबै गृह प्रशासनलाई नै जिम्मा दियो भने भइगयो। त्यसो भए त आयोग किन बनाउने, किन चाहिँ
अनि आयोग किन बनाएको त्यो भावनाले अहिले मैले चारवटा मुद्दामा जाँदा जाँदै भने यो सरकारको विरोध गरेर जानुभन्दा यो सरकारलाई असल सुझाव दिएर जानुपर्छ। जुन मुद्दाका लागि हाम्रा बच्चाहरू, हाम्रा भाइहरू, मेरा साथीहरू मरेका छन्, मेरै उमेरका कैयौँ साथीहरू मर्नुभएको छ, उहाँहरूका माग र यो देशको माग के हो? संविधान संशोधन हो। 8वटा बुँदामा संविधान संशोधन हो, मैले अघि नै भनिसकेँ हो।
जुन तपाईँले सभामुखलाई बुझाउनु भएको छ।
त्यो मुद्दामा सहभागी भएर चुनावमा जानुहोस्, चुनाव जितेर आउँछन्, हारेर आउँछन्, के गर्छन्, त्यसपछि स्थायित्व कायम हुन्छ यो देशमा। अब त्यो 8वटा बुँदा नलिएर तपाईँ चुनावमा जानुभयो भने त 84को चुनाव 82मा ल्याएको जस्तो, सुशीला कार्कीलाई हटाएर केपी ओलीलाई प्रधानमन्त्री बनाए जस्तो मात्रै हुन्छ। त्यसका लागि मान्छे मर्या होइन। त्यो भावनाले यो लाइनमा जाउँ, सरकारले पनि हाम्रो कुरा सुनोस्। अब सरकार चाहिँ अहिले के लागिराखेको छ, काङ्ग्रेस एमालेलाई फगाउने, नयाँ भएका आन्दोलनकर्मी युवाहरूलाई दबाउने लाइनमा देखिन्छ। तर यो तपाईँ सरकारका लागि उल्टो काम हुन सक्छ। काङ्ग्रेस के थियो यार, रमेश लेखकको केपी ओली त चुनाव जितेर आएका मान्छे हुन्, कमसेकम एउटा निर्वाचन क्षेत्रमा जनतासँग गएर त भोट ल्याएर आएका मान्छे हुन् नि। तिनीहरू त उखाडेर फालियो भने तपाईँको त न जरा छ, न पार्टी छ, न सङ्गठन छ। उही एउटा विदेशी राजदूतावास, त्यो राजदूतावासले कति दिन धान्छ तपाईँलाई? त्यो भएको भएर जनताको माग परिपूर्ति गर्नुभयो भने तपाईँ पनि हिरो हुनुहुन्छ भोलि। जनताको माग परिपूर्ति नगरेर उल्टो बाटोतिर जानुभयो भने चुनाव जितेको संसदबाट निर्वाचन जितेको सरकार त 27 घन्टामा ढल्यो भने तपाईँहरूको सरकार ज्यादा जाँदै जाँदैन।
राज संस्थाको इस्युबाट तपाईँहरू टाढा टाढा गएको
राज संस्थाको कुरा होइन, राज संस्थाको इस्यु मात्र होइन, यहाँ राज संस्था सँगसँगै अरू इस्यु पनि जोडेर जानुपर्नेछ।
होइन, त्यही त राज संस्था पनि भयो त्यसमा इन्क्लुड त भयो नि तपाईँहरू। राज संस्थाको इस्युबाट तपाईँहरू टाढा टाढा गइरहनु भएको छ
हामी जाँदैनौँ, किन जानु पर्यो? हामीले त अस्ति त्यो प्रधानमन्त्रीलाई माग बुझाउँदाखेरि त्यो त बुँदै लेखेर बुझाएका छौँ त राष्ट्रपतिलाई। कोही थियो नि राष्ट्रपतिलाई सोध्नु न त्यहाँभित्र, मैले त सिधै भने तपाईँले बसेको कुर्सी पनि त्यो राज संस्थाको कुर्सी हो। तपाईँ जुन घरमा बस्नु भएको छ यो घर नै राजा ज्ञानेन्द्र शाहको घर हो। जुन देशको अहिले राष्ट्रपति हुनुभएको छ त्यो चाहिँ पृथ्वीनारायण शाहले बनाइदिएको देशको तपाईँ राष्ट्रपति हो। तपाईँले त्यो शक्तिलाई बाइकट गरेर होइन म एक्लै देश चलाउँछु भनेर सोच्नुभयो भने त्यो दिवा सपना हुन्छ महामहिमज्यू भन्ने थिएँ मैले।
तपाईँले।
अनि कसैले भन्न सकेको छ त अहिलेसम्म? जति साथीहरू तल तल छन् भाषण गरे होलान् काहीँ, तर प्रधानमन्त्रीको फुल क्याबिनेटमा राष्ट्रपतिलाई र प्रधानमन्त्रीलाई राखेर दुइटैलाई यो भनेको छ त कसैले? नभए नपत्याएपछि गएको त्यहाँ गगन थापालाई सोध्नु न, गगन थापा त्यहीँ जानुभएको छ। त्यो त रेकर्ड पनि त होला त्यहाँ राष्ट्रपति कार्यालयमा यदि भिडियो रेकर्ड गरेको छ भने। मैले त लिखित डकुमेन्ट पेस गरेको छु त्यहाँ। त्यो भए हुनाले अहिले के छ भने हामी तेरो सिद्धान्त मेरो सिद्धान्त भन्दा पनि देश कसरी सुरक्षित हुने हो अब त्यतातिर जानुपर्छ। हामी गरौँ न, जस्तो के गरौँ भने हाम्रा सबै एजेन्डा अरूले मिल्नुपर्छ भन्ने छैन।
हुन्छ,
अब 70% एजेन्डा मिल्नेहरू एकातिर जाउँ, 30% मिलेनन् भने सहकार्य गरौँ।
के अरे रिपिट गर्नुहोस् एकछिन।
हो 70%सम्म एजेन्डा मिल्ने, 60%सम्म एजेन्डा मिल्ने, जस्तै माओवादीसँग हाम्रा सबै एजेन्डाहरू नमिल्ला, अहिले सडकमा आएका जेनजी युवाहरूसँग सबै नमिल्ला, तर त्यसका कति एजेन्डा मिल्छन् त? त्यो एकजुट हुनु पऱ्यो क्या। अब एक ठाउँमा आउनु पऱ्यो, एउटा पनि एजेन्डा नमिल्ने एक ठाउँमा आउनु भएन।
एजेन्डा मिल्नेहरू एक ठाउँमा
100% त कसैको कसैसँग मिल्दैन, त्यो 50-60 गर्नु पऱ्यो अथवा 40-60 गर्नु पऱ्यो क्या। 40% एजेन्डा मिलेन भने पनि आपत्ति छैन क्या, तर 60% मिल्यो भने सँगै जाउँ। अब त्यो लाइनमा गयौँ भने एउटा शक्ति बन्छ। अब होइन भने त यिनै पुराना दल फेरि आउँछन्। अब 6 महिनापछि के हुन्छ? हुन्छ चाहिँ के 6 महिनापछि? अहिले एउटा शक्ति बनाउँदैन भनेर मैले मेरो घमण्ड गर्ने, बालेनले आफ्नो घमण्ड गर्ने, हर्कले पर छुट्टै घमण्ड गर्ने, रविजीले छुट्टै घमण्ड गर्ने, सबैले आफ्नो घमण्ड गर्ने, अनि नयाँ आएका यी जेनजीका केही साथीहरूले पनि घमण्ड गर्ने। यो घमण्ड गरियो भने 6 महिनापछि चुनाव हुन्छ साथी हो। अनि 6 महिनापछि सबैले हारेर आउँछ, अनि जितेर काङ्ग्रेस एमाले यिनै भ्रष्टाचारी जितेर आउँछ, अनि 6 महिनापछि अनि यसरी हिँड्न पाउँछु जस्तो लागेको छ। कसरी जाकेको थियो दुर्गा प्रसाईलाई यहाँभन्दा केही दिन अगाडि।
सब खोरमा जान्छ।
अनि त्यो भएको हुनाले अहिले मेरो घमण्ड मैले गर्ने, अर्काले अर्काको घमण्ड गर्नुपर्ने आवश्यकता छैन। एक ठाउँमा आउने हो, जुट्ने हो, जाने हो। दिमागमा के राख्ने हो? 40-60 राख्ने हो। 60% एजेन्डा योसँग मिल्याएको छ, 60% मिले 40% मिलेन भने केही बाल छैन, तर सँगै जानुपर्छ भनेर सोचेर जाउँ न, अनि भल्ला देश सही बाटोमा आउँछ। 100मा 100% त के मिल्छ, तर त्यही सँगै हिँडेका आफू र आफ्नो स्वकीय सचिवसँग त मिल्दैन त्यो मुद्दा।
हो, हुन्छ साईज्यू, यहाँले अहिलेको समसामयिक विषयमा कुराकानी गर्न पनि पाइएको थिएन होइन। यो 22 के अरे 23 र 24को घटना, जेनजी आन्दोलन, युवाहरूको आन्दोलनपछि त्यो पछि एउटा कुराकानी गर्ने, अस्ति एउटा कार्यक्रममा चाहिँ भेटघाट भयो जेल झलक, त्यो कुराकानी गर्ने एउटा अवसर प्राप्त भयो। दर्शक तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, धन्यवाद।
नमस्कार।